सहकारीका ठग जोगाउनका लागि दुरुपयोग गरेको छ। यो हाम्रो ठहर। धेरै धम्काएर तर्साएर कांग्रेस धम्किने तर्सिने पार्टी होइन। मैले यति मात्रै आग्रह गरेँ। भोलिको दिनमा मूल्य चुकाउनु पर्ला, के मूल्य चुकाउनु पर्छ? तपाईहरू निरङ्कुशतातर्फ जाने, तपाईहरू गैर जिम्मेवार भएर जाने, यत्रो 73 लाख सहकारीका बचतकर्ताहरूको रकम हिनामिना हुने खतरा छ। धेरैको हिनामिना भइसक्यो, दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, ठगी भइसक्यो। नेपाल सरकारले राज्यका छानबिन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, अभियोजन गर्नुपर्ने अङ्गहरूलाई, संयन्त्रहरूलाई सहकारीका ठग जोगाउनका लागि दुरुपयोग गरेको छ। यो हाम्रो ठहर। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, केही समय पहिला मैले एकजना मित्र रवि लामिछानेजीलाई टिभीको पर्दामा देख्थे, प्रश्न प्रश्न गरिराख्नुहुन्थ्यो। त्यसपछि रवि लामिछानेजीलाई माननीय सांसदका रूपमा संसदमा देख्ने मौका पाए, त्यहाँ पनि उहाँ प्रश्न गरिरहनुहुन्थ्यो। त्यसपछि माननीय रवि लामिछानेजीलाई नेपाल सरकारको उप प्रधानमन्त्री र गृहमन्त्रीका रूपमा देख्ने अवसर पाइयो र रोस्टमबाट सुन्ने अवसर पनि पाइयो। म हिजो उहाँको सम्पूर्ण अभिव्यक्ति सुनिसकेपछि के सोचिराखेको छु भने, टिभीको स्क्रिनमा देखिनु भएको रवि लामिछानेजी र नेपाल सरकारको उप प्रधानमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको, गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको माननीय रवि लामिछानेजी रूपमा फरक देखिए पनि सारमा कुनै अन्तर देखिए। उहाँले कुन ठाउँमा हुँदा प्रश्न गर्ने हो, कुन ठाउँमा हुँदा जवाब दिने हो भन्ने सम्म पनि उहाँलाई थाहा रहन्छ। हामीले त्यस्तो गृहमन्त्री, त्यस्तो उप प्रधानमन्त्री पाएछौँ। पत्रकार हुँदा प्रश्न गर्ने हो, संसदमा विपक्षी बेन्चमा बस्दा प्रश्न गर्ने हो, तर सरकारमा बसेर उप प्रधानमन्त्री हुँदा पनि प्रश्न गर्ने हो कि होइन भन्ने पनि उहाँलाई ज्ञान रहन्छ। म के आग्रह गर्न चाहन्छु भने, सरकारले प्रश्न गर्ने होइन, सरकारले जवाब दिने हो। सरकारले प्रश्न गर्ने होइन, सरकारले काम गरेर देखाउने हो। उहाँले कसलाई प्रश्न गर्नुभयो? त्यसो भएको हुनाले उहाँको प्रस्तुति हामीले आज बिहानै निर्णय गरेर भनेका छौँ, अशिष्ट, असभ्य, भ्रामक, कपोलकल्पित र हिंसक ढङ्गको प्रस्तुति हामीले देख्यौँ। र हामीले के भनेका छौँ भने, उहाँले आफूमाथि लागेको अभियोग, उहाँले आफूमाथि लागेको प्रश्नबाट भाग्नका लागि अरू तथाकथित प्रश्नहरू खडा गर्न पाइँदैन। आफूमाथि लागेका प्रश्नहरूको उहाँले जवाब दिन जरुरी छ। अरू सबैका लागि प्रश्न उठाउने, अरू सबैका लागि छानबिन र अनुसन्धानको कुरा गर्ने, अनि उहाँले छानबिन र अनुसन्धानको प्रक्रियामा जानु पर्दैन, उहाँका माथि छानबिन र अनुसन्धान हुनु पर्दैन भने यो कस्तो प्रश्न? अर्को विषय, उहाँले ममाथि उठेका सबै कुरा समाचारबाट आएका कुरा हुन् भन्नुभयो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सबै कुरा समाचारबाट आएका हुन्। यो समाचार पत्र हो, यो कुनै मिडियाको समाचार पत्र हो। म के आग्रह गर्न चाहन्छु भने, यो श्री रूपन्देही जिल्ला अदालतमा मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को दफा 32 बमोजिम दायर भएको अभियोग पत्र हो। यो कुनै समाचार पत्र होइन, अभियोग पत्र हो। यो अभियोग पत्र कसले तयार गर्छ? यो अभियोग पत्र माननीय रवि लामिछानेजीले नेतृत्व गर्नुभएको गृह मन्त्रालयको प्रहरीले अनुसन्धान गर्छ। नेपालको महान्यायाधिवक्ताको मातहतको जिल्ला सरकारी वकिल कार्यालयले अभियोजन गर्छ र जिल्ला अदालतमा दर्ता हुन्छ। यो समाचार पत्र होइन। यो अभियोग पत्रमा पाँच पाँच ठाउँमा उहाँको नाम उल्लेख गरिएको छ। सुप्रिम सहकारीबाट उहाँ सञ्चालक भएको, प्रबन्ध निर्देशक भएको गोर्खा मिडिया नेटवर्क र त्यसकै मातहतमा सञ्चालन भइराखेको ग्यालेक्सी टिभी, करोडौँ रुपियाँ उहाँका नाममा गएको छ, प्रष्ट रूपले अभियोग पत्रमा लेखेको छ। रवि लामिछानेजीका नाममा ऋण दिइयो भनेर लेखेको छ। ऋण मात्रै दिइयो भनेर लेखेको छैन, प्रक्रिया पुरा नगरेर ऋण गएको छ भनेर लेखेको छ। उहाँ आफैले भन्नुभयो मैले दस्तखत गरेको छैन, केवाइसी भरेको छैन, माग गरेको छैन, हो त्यही भएर ठगी भयो नि त। तपाईँले दस्तखत गर्नु भएन, माग गर्नु भएन, केवाइसी भर्नु भएन, अनि तपाईँको नाममा ऋण गयो कसरी? तपाईँ सञ्चालक भएको र प्रबन्ध निर्देशक भएको कम्पनीमा यसरी करोडौँ रुपियाँ जाँदा कहाँबाट आयो थाहा पाउनु भएन, अथवा त्यो हेर्नु पर्दैन अनि त्यसको जवाब दिनु पर्दैन। यदि ती सहकारीबाट आएका हुन् भने त्यसरी सहकारीको सदस्य नै नभएको संस्था, कम्पनी र व्यक्तिले ऋण लिन पाउँछ? अनि तपाईँ सञ्चालक हुने, प्रबन्ध निर्देशक हुने, करोडौँ रुपियाँ कहाँबाट आयो भनेर मलाई थाहा छैन भनेर भाग्न पाइन्छ, उम्किन पाइन्छ? र नेपालमा अत्यन्त जिम्मेवार हुँदै गएको, अत्यन्त व्यावसायिक हुँदै गएको, राज्यको चौथो अङ्गका रूपमा चिनिँदै गएको, स्थापित हुँदै गएको सञ्चार माध्यमलाई सञ्चार माध्यमले मेरा बारेमा लेख्यो भनेर प्रश्न खडा गरेर आरोपित गरेर भाग्न पाइन्छ? अनि यो अभियोग पत्र के हो? एकातिर महान्यायाधिवक्ताले यो अभियोग पत्र दर्ता गर्छ जिल्ला अदालतमा। मैले यो आग्रह गरेँ। त्यसो भएको हुनाले उहाँले जति पनि प्रश्न गर्नुभएको छ, यी प्रश्नका बारेमा हामीले एउटा के पनि आज निर्णय गरेका छौँ भने, उहाँले जसरी लाञ्छित गर्नुभयो नेपाली काङ्ग्रेसलाई हिजोका दिनमा, उहाँले जसरी नेपाली काङ्ग्रेसका नेताहरूका माथि प्रश्न उठाउनु भएको छ, हामी चुनौती दिन चाहन्छौँ, हामी चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। तपाईँ यी सबै घटनाहरूको छानबिन गरेर अनुसन्धान गरेर प्रमाणित गर्नुहोस्, यो हाम्रो चुनौती हो। तपाईँले जुन गम्भीर लाञ्छनाहरू लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ त्यो कुरा पनि भोलिका दिनमा बेहोर्नु पर्ला। यसरी आधारहीन कुराहरू, कपोलकल्पित कुराहरू, भ्रामक कुराहरू गरेर सङ्गीन प्रकृतिका लाञ्छनाहरू लगाउन पाइन्छ सरकारमा बसेको मानिसले? पाइँदैन। त्यसो भएको हुनाले हामीले यस विषयमा प्रधानमन्त्रीजीको पनि ध्यान आकृष्ट गराएका छौँ। प्रधानमन्त्रीजी विश्वासको मत लिन आवश्यकै नभएको दिन विश्वासको मत लिन आउने, सभामुखजीले प्रतिपक्षलाई पनि बोल्न नदिने, संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत प्राप्त गर्ने, यो सबै कुराले अहिलेको सरकार, अहिलेको सत्तापक्ष निरङ्कुशतातर्फ जाँदैछ भन्ने कुराहरू स्थापित भएको छ। म यति आग्रह गर्न चाहन्छु। कानुन मन्त्रीजीले हिजो के भन्नुभएको थियो भने, आज गृहमन्त्रीजी बोल्नुहुन्छ, तपाईँहरू आज नबोल्दा पनि हुन्छ, गृहमन्त्रीजीलाई बोल्न दिउँ, उतापट्टि समिति गठन गर्नका लागि निरन्तर छलफल संवाद भइरहेको छ र आज सदनमा गृहमन्त्री बोलिसकेपछि सदन समापन भएपछि रातभरि बसेर भोलि बिहानभरि बसेर संसदीय छानबिन समितिको टिओआर तयार गरौँला भन्नुभएको थियो। तर हिजो साँझ, हिजो राति उहाँसँग सम्पर्क भएन। आज बिहान एकैचोटि सम्पर्क गरेर के भन्नुभयो भने, होइन प्रधानमन्त्रीजीलाई विश्वासको मत दिन सहयोग गर्नु पर्यो भन्नुभयो। हामीले उहाँलाई आग्रह गऱ्यौँ, होइन मान्य मन्त्रीजी, हाम्रा बीचमा त समितिको टिओआरलाई पूर्णता दिने भन्ने कुरा थियो नि त, खै त्यो कहाँ छ भन्दा त्यो त गर्दै गरौँला भन्नु। त्यसो भएको हुनाले यस्तो ढङ्गले सत्तापक्ष अगाडि गइराखेको छ। हिजो माननीय उपप्रधानमन्त्री र गृहमन्त्रीजीको गैर जिम्मेवार अभिव्यक्ति र आज थप सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिका प्रति नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेको छु, आज नेपाली काङ्ग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे।
म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँले त हामीलाई यहाँ बोर्डको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरे हौँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने कांग्रेस हो कि को हो? बिर्सिनु हो। हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नु भएको तपाईँलाई शान्तिमा कसले ल्याएको हो? कसको नेतृत्वमा आउनुभयो? बिर्सिनुभयो। नेपालको राजनीतिमा तपाईँ र तपाईँको पार्टीलाई शान्तिमा रूपान्तरण गरेर नेपालको एउटा राजनीतिक दलमा स्थापित गराउनका लागि कांग्रेसको सहयोग छैन, कांग्रेसको भूमिका छैन। त्यसकारण यस्तो गैर जिम्मेवारपूर्ण कुरा भोलिको दिनमा मूल्य चुकाउनु पर्ला। के मूल्य चुकाउनु पर्छ? तपाईँहरू निरङ्कुशतातर्फ जाने, तपाईँहरू गैर जिम्मेवार भएर जाने, यत्रो 73 लाख सहकारीका बचतकर्ताहरूको रकम हिनामिना हुने खतरा छ। धेरैको हिनामिना भइसक्यो, दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, ठगी भइसक्यो, उनीहरूको रकमको सुनिश्चितता छैन। जसको हिनामिना भएको छ उसको फिर्ता गराउने कुनै कार्यक्रम कार्ययोजना छैन। ठगी गर्ने, त्यसमा संलग्न भएका मानिसहरूका माथि छानबिन गर्ने, कारवाही गर्ने कुनै योजना छैन, कुनै काम छैन। अनि नेपाली कांग्रेसका विरुद्धमा गैर जिम्मेवारपूर्ण ढङ्गले लान्छना लाउने, बोल्ने कुरा म बडो विनम्रतापूर्वक आग्रह गर्छु, बन्द गरिदिनुहोस्। धेरै धम्काएर तर्साएर कांग्रेस धम्किने तर्सिने पार्टी होइन, मैले यति मात्रै आग्रह गरेँ। र आज जुन सङ्घीय संसदमा जुन गतिविधिहरू सरकारको पक्षबाट भएको छ यो शोभनीय छैन, यो संसदीय मूल्य मान्यता परम्परा अनुरूप छैन। त्यसो भएको हुनाले यस्ता गतिविधिका विरुद्धमा हामी लडिरहनेछौँ। हामी यस्ता गतिविधिका विरुद्धमा लोकतन्त्रका निमित्त, यो संविधानको रक्षाका निमित्त र संसदीय मूल्य र मान्यता र परम्परा जोगाउनका निमित्त हामी निरन्तर लागिरहनेछौँ। यसमा जसरी साथीहरूले हिजोका दिनमा साथ सहयोग गर्नुभएको छ, जसरी हाम्रा प्रति सद्भाव राख्नुभएको छ, हाम्रा समाचारहरूलाई ठिक ढङ्गले सम्प्रेषण गरेर सहयोग गर्नुभएको छ, त्यसका लागि धन्यवाद दिँदै त्यसको निरन्तरता रहनेछ। यो कुनै मिडियाको समाचार पत्र हो। म के आग्रह गर्न चाहन्छु भने यो श्री रूपन्देही जिल्ला अदालतमा मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को दफा 32 बमोजिम दायर भएको अभियोग पत्र हो। यो कुनै समाचार पत्र होइन। टिभीको स्क्रिनमा देखिनु भएको रवि लामिछानेजी र नेपाल सरकारको उप प्रधानमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको, गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको माननीय रवि लामिछानेजी रूपमा फरक देखिए पनि सारमा कुनै अन्तर देखिए।